ल है पार्टी मजाले मिठो मिठो खाएर सुत्नुलाई हेर्नुहोस् त, यस्ता यस्ता दाउराको मुढाहरू गाडीमा उठाएर यसरी लोड गर्नुपर्छ। हेर यो हाम्रो फर्मको गाडी हो। बिहानबाट अहिलेसम्म 5 खेप हालिसकियो है। अब यो सर्लक्क फर्ममा जान्छ, वहाँ गएर फेरि अनलोड गर्ने हो है। अब गुल्ट्याउँदै माथिबाट, यो माथिबाट, माथिको ठुलो रुखभन्दा पनि माथिबाट गुल्टाउँदै गुल्टाउँदै यहाँ बाटोमा झारेर आधा जस्तो यहाँ फेरि ठुल्ठुलो मुढाहरू हेर्नु यहाँ गुल्टाइएछ। अब बाँकी उठाउन सक्ने जति अलि गाडीलाई लोड पर्छ भनेर यतै गुड्डाइएछ है। यस्तो उकाली ओह्राली वन जङ्गल जताततै हिँड्नुपर्छ है। हिँड्ने भनेर बस बजारमा त्यो सम्म ठाउँ मात्रै हिँड्ने होइन, यस्तो सिस्नो घारी जुगाड लाग्ने ठाउँ होइन, जताततै कति रमाइलो हुन्छ होइन वनतिर हिँड्दाखेरि। अब 5 गाडी त हामीले ओसारिसकियो, अझै यहाँलाई हेर्नुहोस् अझै यति छ है। यहाँ नि धेरै छ नि, 2 सालमा एक फेरि काटिन्छ गाउँबाट रुख किनेर है। जति गर्दाखेरि पनि कुँडो बनाउँदा त खत्तम। हेर्नु कोही त बाटामा छन्, कोही यतातिर गुल्टे छन्, गाह्रो गाह्रो छ हेर्नुहोस्। ल एउटा साह्रै ठुलो मुढा फेरि यहाँ डिलोमा आएको थियो, बुवालाई बाटा गुल्टाइयो है। ल हेर्नु यो सबै बाटोको हाम्रै मुढाहरू हो नि, यो पनि लोड गर्ने सबै। ल हेर्नुहोस् 4जना मान्छेहरूले पनि पल्टाउन गाह्रो हुन्छ, यस्तो यस्तो मुढो गाडीमा हाल्नुपर्छ। यो मेहनत भनौँ न। अब बाँचुन्जेल चाहिँ काम पनि गर्नुपर्छ, एक्सर्साइज पनि गर्नुपर्छ है।
योलाई यता ल्याउनु के
मुढा यति ठुल्ठुलो मुढा छन् है। दुईजनालाई हल्लाउनु पनि गाह्रो हुन्छ यति त, हेर्नु तिनजनालाई पल्टाइन्छ है। हेर्नु त तिनजनालाई नै गाह्रो गाह्रो परेछ। यो सबै हामीले माथिबाट गुल्टाउँदाखेरि कोही यहाँ आयो, यो पहिलेको पोहोरको हो है।
उता नि
अनि हाम्रो फर्मको अध्यक्ष साहबले पनि यसलाई हेर्नुहोस्, म लाउरे हुँ, क्याप्टेन साहब हुँ भनेर गफ गर्दा नि हिँड्दैन नि, त्यहाँ एकदम निर्धक्क उयो मुढा बोकेर हिँडेको ल हेर्नु।
यता नि अलि यता यता एकै ठाउँमा
यो हाम्रो जय दाइ यस्तै छ लाइफ है। ल ए भाइ
एक भरले पनि पार्दैन। राख्ने।
सालो जेठान है सबै हामी सबै मिलेर काम गर्दा हेर्नु। ल
अलि उता धकेलिदिनुपर्छ गाडीलाई।
यो सबै यहाँ फेरि गाडी आयो भने झ्याउ हुन्छ भनेर यसरी गरेको मित्रहरू।
ढुङ्गालाई तल।
ल त हस् त, भिडियो त लामै पो भयो क्या हो, हेत्तेरिका।
फोटो भरेर हुन्छ लामो परेन।
ल ल हस्, राखिदिउँ, बाई।